भान्जी हजुर चाहिँ अब यो भिडियो हेरिसकेपछि अथवा भिडियो देख्नुभयो भने जसरी हुन्छ यता सम्पर्कमा आउनुहोस्। घरमा अब बाबा मम्मीसँग फोनमा बोल्न अथवा हजुरलाई भन्न डर लागेको छ भने म त हजुरको सबैभन्दा प्यारी माइजू हो, मलाई खबर गर्नु अथवा मैले गरेको फोन उठाउनु, मलाई मेसेज रिप्लाई गर्नु गाह्रो अप्ठ्यारो परेछ, जहाँ भयो भने म यहाँ छु माइजू भनेर भनिदिनु, म जहाँ भयो भने हजुरलाई लिन आउँछु। प्लिज भान्जी जसरी हुन्छ घरमा आइदिनु। हामीलाई यति धेरै हजुरको यति धेरै टेन्सन छ कि हजुर कहाँ छ के छ भन्ने मात्रै पिर परिरहेको छ। सबैजनालाई, हामी मात्रै म मात्रै नभइकन कि उहाँ विदेशमा भएको मामाहरू, दुइटै मामा माइजूहरू सबैजना हजुरकै खोजीमा मात्रै लागिराख्नु भएको छ। जति सक्दो छिटो चाहिँ हजुर हामीसँग सम्पर्कमा आइदिनुहोस्। कसैलाई कोहीलाई केही भन्न कोसिस छ भने केही डर पनि नमान्नुहोस्, गाह्रो अप्ठ्यारो के परेको छ मलाई भन्नुहोस् भान्जी।
नमस्कार, म रविना मल्ल ठकुरी। यहाँहरूमा चाहिँ मैले आज एउटा सानो बिन्ती भन्ने अथवा एउटा दुःखको एउटा सन्देश लिएर आएको छु। किनभने हाम्रो भान्जी आज 15 गतेदेखिको हराइरहनु भएको छ र हामीले उहाँको कुनै पनि खबर खाबर केही पनि पाएको छैन। अनि उहाँ चाहिँ ठाडीपोखरी बजारबाट 15 गते साथीकोमा जान्छु भनेर हिँड्नु भएको अरे। त्यसपछिको कुनै सम्पर्क छैन उहाँसँग। हाम्रो फोन लाग्छ तर फोन उठाउनुहुन्न। भान्जी हजुर कहाँ हुनुहुन्छ, जहाँ भए पनि यो भिडियो हेरेर हजुरको बाबा मम्मी अनि फुपूहरू सबै हामी सबै चाहिँ एकदम हजुरलाई हजुर कहाँ हुनुहुन्छ हजुरको चिन्तामा मात्रै बसिरहेको छौँ, हजुरको पर्खाइमा छौँ। चाँडोभन्दा चाँडै हजुर चाहिँ सम्पर्कमा आइदिनु भान्जी। यहाँ सबैको रोएर, यहाँ बाबा मम्मीको रोएर हालत खराब भइरहेको छ। अब हजुर पनि कहाँ हुनुहुन्छ, छिटोभन्दा छिटो सम्पर्कमा आइदिनु। र साथीहरू हजुरहरूले जतिजनाले पनि यो भिडियो हेर्नु भएको छ धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सेयर गरिदिनुहोस्। अनि यदि हजुरहरूले कुनै सन्देश पाउनुभयो अथवा कतै देख्नुभयो भने म यहाँ भान्जीको फोटो पनि राखेको छु, त्यो फोटोलाई हेरेर यदि कतै देख्नुभएको छ भने त्यो फोटोमा अनि यहाँ मैले एउटा नम्बर पनि छोडिराखेको छु, त्यो नम्बरमा सम्पर्क गरिदिनु होला। अनि यदि त्यो नम्बरमा सम्पर्क गर्न नसक्नुभयो भने नजिकैको कुनै प्रहरी कार्यालय छ भने त्यो प्रहरी कार्यालयमा गएर सम्पर्क गरिदिनु होला। र धेरैभन्दा धेरै चाहिँ त्यो भिडियो सेयर गरेर हामीलाई सहयोग गरिदिनु।
नभने पनि मलाई त भन्नु न कहाँ हुनुभएको छ, मैले गरेको फोनको मेसेज, फोन उठाउनु, म यहाँ छु भनिदिनु, अनि नभए नि मेसेज गर्नु। यत्रो दिन भइसक्यो हजुर सम्पर्कमा नआउनु भएको, हामी सबैलाई धेरै पिर परिरहेको छ। छिटोभन्दा छिटो चाहिँ हाम्रो सम्पर्कमा आइदिनु होला भान्जी। यति चाहिँ मैले हजुरलाई यति बिन्ती गरेको छु। र भान्जी हजुर चाहिँ अब यो भिडियो हेरिसकेपछि अथवा भिडियो देख्नुभयो भने जसरी हुन्छ यता सम्पर्कमा आउनुहोस्। घरमा अब बाबा मम्मीसँग फोनमा बोल्न अथवा हजुरलाई भन्न डर लागेको छ भने म त हजुरको सबैभन्दा प्यारी माइजू हो, मलाई खबर गर्नु अथवा मैले गरेको फोन उठाउनु, मलाई मेसेज रिप्लाई गर्नु गाह्रो अप्ठ्यारो परेछ, जहाँ भयो भने म यहाँ छु माइजू भनेर भनिदिनु, म जहाँ भयो भने हजुरलाई लिन आउँछु। प्लिज भान्जी जसरी हुन्छ घरमा आइदिनु। हामीलाई यति धेरै हजुरको यति धेरै टेन्सन छ कि हजुर कहाँ छ के छ भन्ने मात्रै पिर परिरहेको छ। सबैजनालाई, हामी मात्रै म मात्रै नभइकन कि उहाँ विदेशमा भएको मामाहरू, दुइटै मामा माइजूहरू सबैजना हजुरकै खोजीमा मात्रै लागिराख्नु भएको छ। जति सक्दो छिटो चाहिँ हजुर हामीसँग सम्पर्कमा आइदिनुहोस्। कसैलाई कोहीलाई केही भन्न कोसिस छ भने केही डर पनि नमान्नुहोस्, गाह्रो अप्ठ्यारो के परेको छ मलाई भन्नुहोस् भान्जी।